त्यसैको सिलसिलामा पनि यहाँहरूले बोलाउन खोज्नु हो।
वास्तवमा कार्यक्रम त मेयर साहबलाई त धरान हङकङ मञ्चले आफ्नै कार्यक्रममा बोलायो।
पारुहाङ निर्माण सहयोगार्थका लागि कार्यक्रम राखेर उहाँलाई बोलाउनु भएको कि तपाईँहरूको आफ्नो मेरो हाम्रो यो छुट्टै कार्यक्रम हो, हामीले धरानको मेयरलाई बोलाएको हो, सुम्नीमा पारुहाङको लागि चाहिँ होइन, के हो त्यो चाहिँ भन्न खोजेको क्या।
त्यसको लागि मैले एउटा अलिकति प्रश्न गरिदिएँ। यो चाहिँ धरानमा यो बहुजाति बहुसङ्ख्यक भएकै कारणले गर्दाखेरि।
अहिले धेरै कामहरूमा आर्थिक अनियमितताको प्रश्नहरू पनि उठिरहेछन् र हाम्रो कुनै कुनै पार्कहरूमा निर्माणाधीन अहिले कति कामहरू रोकिएका छन्, यसमा तपाईँहरू कतिको जानकार हुनुहुन्छ? विचाराधीन छ।
त्यस सम्बन्धी मलाई अब जानकारी छैन।
म कम्प्लिट गर्छु अनि एन्सर दिनुहोस् है। धेरै कामहरू अहिले विचाराधीन अवस्थामा छन्, अदालतले स्टे अर्डर जारी गरेर कामहरू रोकिएको अवस्था छ है। र योभन्दा अगाडि पनि केही सहयोगहरू ल्याउँदा व्यक्तिगत रूपमा ल्याइयो, संस्थागत ल्याइएन भनेर त्यसमा पनि अनियमितताको कुराहरू उठाइ नै रहेको छ है। अब तपाईँहरूले उहाँहरूलाई व्यक्तिगत सहयोग गर्ने हो कि संस्थागत गर्ने सहयोग चाहिँ गर्नुभयो भने?
सम्पूर्ण पत्रकार मित्रहरूलाई यो पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्दछु। म धरान हङकङ मञ्चको सचिव रमेश चामलिङ राईको तर्फबाट।
2081 चैत 7 प्रेस विज्ञप्ति। आदरणीय पत्रकार महानुभावहरू, धरान हङकङ मञ्च र एस अफ स्पेड्स इन्टरटेनमेन्टको संयुक्त पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्दछौँ। यी दुवै संस्था अलग अलग उद्देश्य प्राप्तिको लागि स्थापना भएको संस्था भए पनि दुवै संस्था हङकङमा कार्यक्षेत्र बनाएर क्रियाशील रहेको कारण र संयोगवश दुवै संस्थाका प्रतिनिधिहरू हाल धरानमा रहेका कारण संयुक्त रूपमा आजको पत्रकार सम्मेलन आयोजना गरेका हौँ। साथै दुवै संस्थाले हङकङमा आयोजना गर्न लागेका कार्यक्रम र मिति फरक भए पनि अन्तर सम्बन्धित रहेको कारणले हामीले संयुक्त रूपमा नै पत्रकार सम्मेलन गरेको पनि जानकारी गराउन चाहन्छौँ। धरान हङकङ मञ्चको आयोजना र आयोजनामा हुने कार्यक्रमहरू पत्रकार मित्रहरू तपाईँहरूलाई जानकारी नै छ। हङकङलाई कर्मथलो बनाएर बसोबास गर्ने हामी धरानवासी नागरिकहरू हजारौँ सङ्ख्यामा छौँ। हामी हङकङमा भए पनि हाम्रो मनमा सधैँ धरानको माया रहिरहन्छ र धरानको विकास, उन्नति र प्रगति भएको हामी देख्न चाहन्छौँ। यही चाहनालाई आत्मसात गरेर हाम्रा अग्रजहरूले हङकङमा बसोबास गर्ने धरानवासीहरूलाई संस्थागत गर्दै धरानको विकाससँग जोड्ने उद्देश्यले धरान हङकङ मञ्च स्थापना गरेको सर्वविदितै छ र यो संस्थाले धरानको समग्र विकासको लागि थुप्रै योगदानहरू गरेको छ, जसमध्ये भानुचोकमा निर्माण भएको घण्टाघर र धरान 16 स्थित रङ्गशालाको प्रवेश गेट, यसलाई शुद्ध नेपालीमा भन्दा मूलद्वार, उदाहरणको लागि यहाँ उल्लेख गर्न चाहन्छौँ। पछिल्लो समयमा धरानमा श्रमदानबाट निर्माण भइरहेको विभिन्न पार्कहरूमा र खानेपानी आयोजनाहरूमा पनि हङकङबाट ठुलो आर्थिक सहयोग भएको छ। यसै सन्दर्भमा धरानको विकास र समृद्धिको लागि यहाँको स्थानीय सरकार, धरान उपमहानगरपालिका र हङकङमा बसोबास गर्ने धरानवासीहरूबीच कसरी सहयोग कार्य गर्न सकिन्छ भन्ने उद्देश्यले अन्तर्क्रिया तथा भेटघाट कार्यक्रम आयोजना गर्न लागेका छौँ। उक्त कार्यक्रमका लागि धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई धरान हङकङ मञ्चको निमन्त्रणामा हङकङ आउन लाग्नुभएको सम्पूर्ण पत्रकार मित्रहरूलाई जानकारी गराउन चाहन्छौँ। स्पेसल त्यो अब मेयर भएको नाताले त्यो सर्वसाधारणमा गन्दैन, त्यो स्पेसल अफकोर्स।
अनि पहिले पनि विवादित भएको हुनाले एकचोटि रिजेक्ट गरेर दोस्रोचोटिमा चाहिँ भिसा लागेको भन्ने हल्ला पनि थियो होइन। अहिले तपाईँहरूले कार्यक्रम हङकङ गरिसक्नुभयो, त्यस्तो केही समस्याहरू आउँछ आउँदैन, त्यसलाई कसरी लिनुभएको छ?
यो चाहिँ हङकङको हो कि युकेको हो?
अहिले तपाईँहरूले जहाँ लान खोज्दै हुनुहुन्छ,
होइन, यस्तो छ।
हामी कोही मानिस ग्यारेन्टी बसेर पनि हामी त्यसको लागि भिसा गर्न सक्छौँ, काम गर्न सक्छौँ।
त्यही त अहिले नगर प्रमुख अति नै व्यस्त हुनुहुन्छ धरानमा होइन, अब व्यापारहरू।
एक्ज्याक्टली हामी उहाँसँग हातेमालो गर्नको लागि नै हामीले यो कार्यक्रमहरू पनि राखेका छौँ। यो सँगसँगै विभिन्न कार्यक्रमहरू छन्, त्यहाँनिर हाम्रो 20-25वटा संस्थाहरू छन्, उहाँहरूको पनि त्यहाँनिर जमघट हुनेछ। सँगसँगै उहाँ गइसक्नु भएपछि त्यो डोनेसनको कुरा त्यो अटोमेटिकली आइ नै हाल्छ। र त्यही दुइटै कुरालाई मध्यनजर गरेर हामीले यो कार्यक्रम सबै कार्यक्रमहरूलाई एउटै ठाउँमा बोलाउन खोजेको चाहिँ हो।
स्तम्भ अथवा भनौँ न निर्माण भइराखेको छ, त्यसैको सिलसिलामा पनि यहाँहरूले बोलाउन खोज्नु हो।
वास्तवमा कार्यक्रम त मेयर साहबलाई त धरान हङकङ मञ्चले आफ्नै कार्यक्रममा बोलायो प्रमुख अतिथिको रूपमा र पारुहाङ सुम्निहाङको कुरो उठ्यो होइन। यो चाहिँ अब म धरान हङकङ मञ्चमा लामो समय आबद्ध भएको नाताले हामीले धरानको कुनै पनि वरिष्ठ ज्यूहरू आउनुहुन्छ भने हामीले स्वागत सम्मान कार्यक्रम राख्छौँ। मिडियाहरू लेखेरदेखि लिएर सम्पूर्ण धरानवासीहरूलाई फोन गरेर हुन्छ कि के गरेर हुन्छ राखेर स्वागत तथा सम्मान अनि अन्तर्क्रिया कार्यक्रम जस्तो पनि हुन्छ कार्यक्रम। त्यसमा धरानको अब खेलकुदको वरिष्ठ ज्यूहरू आउनुहुन्छ भने खेलकुद सम्बन्धी क्वेसन हुन्छ होइन। अब वाणिज्य सम्बन्धी आउनुभएको छ भने वाणिज्य सम्बन्धी, अब मेयर साहब आउनुहुन्छ भने जाँदै हुनुहुन्छ अवश्य उहाँको पार्क सम्बन्धी क्वेसन चाहिँ आउँछ नै। अब डोनेसनको विषय चाहिँ अब कसैले अब स्वेच्छाले दिन्छु भने हामी रोक्न सकिँदैन होइन।
ठ्याक्कै तपाईँले त्यो प्रश्न के पारिदिनु भने जस्तो हङकङ तपाईँले निमन्त्रणा गरिराख्नु भएको छ नि, सुम्नीमा पारुहाङ निर्माण सहयोगार्थका लागि कार्यक्रम राखेर उहाँलाई बोलाउनु भएको कि तपाईँहरूको आफ्नो मेरो हाम्रो यो छुट्टै कार्यक्रम हो, हामीले धरानको मेयरलाई बोलाएको हो, सुम्नीमा पारुहाङको लागि चाहिँ होइन, के हो त्यो चाहिँ भन्न खोजेको क्या।
त्यसको लागि मैले एउटा अलिकति प्रश्न गरिदिएँ। त्यो चाहिँ धरानमा यो बहुजाति बहुसङ्ख्यक भएकै कारणले गर्दाखेरि सुम्नीमा पारुहाङ मात्रै नभनौँ, पोकाको पानी मात्रै नभनौँ, कोही स्पोर्ट्स सम्बन्धीदेखि लिएर सम्पूर्ण जति पनि धरानको उन्नति र प्रगतिको लागि गर्ने कुराहरू त्यो डिफ्रेन्ट डिफ्रेन्ट टिमहरू छन्, उहाँहरूले आफ्नै तरिकाले गर्नुहुन्छ। त्यो एक्ज्याक्टली सबैले एउटैको लागि चाहिँ
होइन, तत्काललाई भन्ने हो भने तपाईँहरूको कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएको होइन, मेयरलाई चाहिँ बोलाएको भन्ने।
त्यो धरान हङकङ मञ्चको वार्षिक कार्यक्रममा बोला हो, प्रमुख अतिथिको रूपमा बोला हो। अब त्यसपछि अब अघि मैले
यो तपाईँहरूको कतिौँ वार्षिक उत्सव?
जस्तै यो कार्यक्रम तपाईँहरूको सुम्नीमा पारुहाङ निर्माण सहयोगार्थ कार्यक्रम होइन,
त्यो चाहिँ एक्ज्याक्टली त्यो केही हेडिङ त छैन, तर उहाँ कसैले स्वेच्छाले
त्यो उद्देश्य छैन।
अनि ठ्याक्कै त्यो चाहिँ भनिदिनु पऱ्यो। तपाईँहरूको प्रोग्राम चाहिँ जुन छ नि कन्सर्टहरू गरिराख्नु भएको छ नि, यो सुम्नीमा पारुहाङ निर्माण सहयोगार्थ कन्सर्ट हो कि तपाईँहरूको आफ्नो नितान्त चाहिँ अरू नै प्रोग्राम हो यो भन्न खोजेको।
ठ्याक्कै भन्नुभयो। हाम्रो नितान्त हाम्रो हामी पुरै वास्तविक बुझ्ने हो भने यहाँ हामी जति पनि धरानमा उपस्थित हाम्रा पत्रकार मित्रज्यूहरू सबै धराने हुनुहुन्छ। त्यसै गरी हामी पनि यहाँ धरानेहरू नै हो। हाम्रो यहाँ मातृभूमि भित्र पनि बस्ने एउटा धरान भन्ने हाम्रो पहिलो प्राथमिकता हो। यसै गरी अहिले त हङकङ, युके त म भन्दिनँ, हङकङ भनेपछि त्यो पुरै धरानै त्यहाँ छ क्या, पुरै धरान छ है। म त यहाँ देख्छु धराने देख्दिनँ वास्तवमा। मेरो हुन त आफ्नो उयो हो, अनुभव हो। मेरो अनुभवले यतातिर खासै धराने देख्दिनँ। जुन धरानेहरू चाहिँ म चाहिँ त्यहाँ देख्छु क्या हङकङमा। त्यति साह्रो अब त्यहाँ पनि वार्ड नम्बर 20 वडा नम्बरकोहरू आफ्नो गाउँ क्षेत्रहरूदेखि लिएर आफ्नो सङ्घ संस्थादेखि लिएर आफ्नो कल्चरहरू बचाउनुदेखि लिएर सम्पूर्ण त्यहाँ मरिहत्ते गरेर धरानलाई यति माया प्रेम गर्छ कि धरानको लागि समृद्धि र विकासको लागि यति मरिहत्ते गर्ने वास्तविक धरानेहरू त्यहाँ भएको नाताले हाम्रो अहिले धरानको उपप्रमुख हाम्रो प्रतिनिधि को हो त? फलाना ढिम्का, हामीलाई त्योसँग सरोकार छैन। एउटा प्रतिनिधि त अवश्य हुन्छ नै। हामी वडा अध्यक्षज्यूहरूदेखि लिएर कति अरू अरूहरूलाई पनि हामीले निमन्त्रणा गरिरहेछौँ, गइरहेछ। त्यही सन्दर्भमा हाम्रो मेयर साहब हाम्रो जनप्रतिनिधि धरानको हुनुको नाताले हाम्रो वार्षिक भेलामा चाहिँ हामीले निमन्त्रणा गऱ्यौँ। उहाँले हाम्रो निमन्त्रणा स्वीकार गर्नुभयो, हाम्रो अहोभाग्य हो र धरानको पनि। साथसाथै अब जब उहाँ त्यहाँ जानुहुन्छ, उहाँ हाम्रो अरुण सरले भन्नुभयो जस्तै त्यहाँ पनि विभिन्न सेक्टरहरूमा काम गरेकाहरूदेखि लिएर आफ्नो कल्चरल उयोहरू, पारुहाङ सुम्नीमा के हो, कोका खोला के हो, त्यो सबैको आफ्नो जन जन दिमागमा होला। त्यहाँ पुगिसकेपछि त्यहाँ अन्तर्क्रियाहरूमा कसैले आएर होइन म यो गर्छु त्यो गर्छु भन्दा त्यो कुरामा हामी चाहिँ रोक्नु सक्दैनौँ। स्वेच्छाले यदि उहाँहरूले अब कुनै कुनै अब उनीहरू पनि त 4जनादेखि 12जना मिलेर लु है धरानको लागि यो गर्छु यो विषयमा भने हामी त्यसलाई रोक्न सक्दैनौँ। हाम्रो उद्देश्य भनेको मात्र हामी जनप्रतिनिधि, हाम्रो यस धरानको जनप्रतिनिधिज्यूलाई हामी एज अ धराने त्यहाँ भएकोले कारणले गर्दाखेरि हामीले निमन्त्रणा दिनु हाम्रो कर्तव्य ठानेका छौँ। वास्तवमा चाहिँ यति हो होइन।
होइन, हुन्छ।
अब यो चाहिँ क्लियर चाहिँ मेरो चाहिँ क्लियर हाम्रो मकसद पनि यही हो। र यसै
सचिव रमेश सरलाई नै मैले अर्को पनि एउटा सोधेँ होइन, जस्तै मेयर साहबले गरेको अहिले धेरै कामहरूमा आर्थिक अनियमितताको प्रश्नहरू पनि उठिरहेछन् र हाम्रो कुनै कुनै पार्कहरूमा निर्माणाधीन अहिले कति कामहरू रोकिएका छन्, यसमा तपाईँहरू कतिको जानकार हुनुहुन्छ? विचाराधीन कहाँ छ?
त्यस सम्बन्धी मलाई अब जानकारी छैन त्यो।
कम्प्लिट गर्छु अनि एन्सर दिनुहोस् है।
ए
धेरै कामहरू अहिले विचाराधीन अवस्थामा छन्, अदालतले स्टे अर्डर जारी गरेर कामहरू रोकिएको अवस्था छ है। र योभन्दा अगाडि पनि केही सहयोगहरू ल्याउँदा व्यक्तिगत रूपमा ल्याइयो, संस्थागत ल्याइएन भनेर त्यसमा पनि अनियमितताको कुराहरू उठाइ नै रहेको छ है। अब तपाईँहरूले उहाँहरूलाई व्यक्तिगत सहयोग गर्ने हो कि संस्थागत गर्ने हो? सहयोग चाहिँ गर्नुभयो भने नगर प्रमुखको खातामा सहयोग पठाउने हो कि नगरपालिकाको खातामा सहयोग पठाउने?
हाम्रो लोकप्रिय पत्रकारज्यू सञ्जिता धमलाजीलाई प्रश्नका लागि धन्यवाद। वास्तवमा हामीलाई कानुनी भाषा पनि आउँदैन है, सर्वप्रथम हामीलाई अर्को त्यस्तै अब कहाँ के कुन मुद्दा के त्योसँग पनि हामीलाई जानकारी रहने कुरा आएन। हामी त सिधा एज अ धराने, म धरानलाई माया गर्छु, धरानको उन्नति समृद्धि मेरो चाहना हो, त्यही अनुसारले म व्यक्तिगत रूपले अघि बढ्यो भने त्यो मेरो व्यक्तिगत त्यहाँ एक्टिभिटिजहरू हुनसक्छ। अब यस्तो संस्थागत चाहिँ किन भन्दाखेरि संस्था व्यक्ति व्यक्ति मिलेर जसरी समाज बनिन्छ र थोपा थोपा मिलेर जसरी समुद्रको निर्माण हुन्छ भने जस्तै हामी पनि एउटा व्यक्ति व्यक्ति मिलेर अब समाज एउटा सामाजिक संस्था हामीले बनायौँ। त्यो सामाजिक संस्था भनेको चाहिँ वार्ड नम्बर 20 वडाहरूलाई चाहिँ अब रिप्रेजेन्ट गर्छ। त्यो हुनुको नाताले मात्र एउटा माया प्रेमदेखि लिएर एउटा सद्भावनाहरूदेखि लिएर त्यो समृद्धि उन्नति सबै यिनीहरू चाहिँ अब एकै ठाउँमा हामीले चाहिँ राखेर एउटा एज अ मेयर साहबको ठाउँमा ABCD जोसुकै होस् हामीले चाहिँ निमन्त्रणा दिनुपर्छ, त्यो हाम्रो कर्तव्य हो, नत्र भने हाम्रो धरानेको बदनाम हुन्छ। किन भन्दाखेरि उर्लाबारी होइन, उर्लाबारी अर्को के बारीहरूले अब ऊ आफ्नो होइन उनीहरू प्रतिनिधिहरू बोलाइरहेको हुन्छ। अनि धरान हङकङ मञ्च त के हो, यत्रो ठुलो संस्था हो, तर छैन कोही पनि। भोलि गएर हजुर नै अब प्रतिनिधि भयो भने हाम्रो कर्तव्य हो तपाईँलाई हामीले त्यहाँ इन्भाइट गर्ने भन्न म चाहन्छु। अनि साथै अब त्यो तपाईँले अब त्यो जिज्ञासामा चाहिँ के भन्छ सहयोग भने अब मेरो व्यक्तिगत भनेको मैले त कति गरेको छु धरानलाई होइन, मिडियामा छैन, त्यो चाहिँ मेरो व्यक्तिगत। तर यो संस्थागत भनेको चाहिँ एउटा हुन्छ नि एउटा
त्यो संस्थागतै सहयोग आउँछ समग्रमा।
हामीले मेयर साहबलाई गरेको होइन, धरानलाई गरेको, त्यति बुझ्नुहोस्।
सरलाई चाहिँ
मैले पनि त्यही सोधेको त,
यदि त्यहाँबाट
धरानलाई गरेको,
व्यक्तिलाई सहयोग गर्न खोज्नु भएको हो कि व्यक्तिगत अभियानमा सहयोग गर्न खोज्नु भएको हो कि धरानको
हामीले चाहिँ धरानलाई गरे हो। अब
धरानको समृद्धि
दीर्घकालीन समस्या समाधानको लागि भन्ने मेरो प्रश्न थियो।
दाइ, मेरो एउटा सानो जिज्ञासा, प्रश्न पनि जिज्ञासा तपाईँहरूको, यो तपाईँ धरान हङकङ मञ्च लगायतका जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ बाहिर, धरानलाई माया गर्नु भन्नुहुन्छ, दिनुहुन्छ, धरानमा त्यो चिजलाई मोनिटरिङ किन गर्नुहुन्न? धरानमा तपाईँले हङकङमा अहिले उयो गेट बनाइदिनु भयो नि भन्नुभयो नि, त्यो गेट कसरी भयो, भत्ताभुङ्ग भइरहेछ, के छ, त्यसको मोनिटरिङ तपाईँहरूले कहिले गर्नु भएको छैन, देखिँदैन एकैछिन।
गेट
त्यसपछि तपाईँहरू जति पनि सहयोग गर्नुहुन्छ नि धरानलाई, त्यसको चाहिँ पटक पटक तपाईँहरू आउनुहुन्छ, घुम्नुहुन्छ, सहयोग दिनुहुन्छ, जानुहुन्छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि कहीँ कमी कमजोरी छ भने किन घचघचाउनुहुन्न? एक मेरो प्रश्न त्यहाँ छ। र तपाईँहरू कार्यक्रम गर्नुहोस्, जोसुकैलाई बोलाउनुहोस्, त्योसँगको सरकारको त विषय भएन धरानेहरूको होइन। तपाईँ मेयरलाई बोलाउनुहोस् अनि जोसुकैलाई बोलाउनुहोस्, प्रधानमन्त्रीलाई बोलाउनुहोस्, त्यो तपाईँहरूको विषय रह्यो। अर्को कुरा चाहिँ के रह्यो भने, जस्तो तपाईँहरूले चाहिँ अब अलिकति हामीले सामान्य भाषामा भन्यो भाइरल मान्छेलाई जो चाहिँ अलिकति पपुलर छ त्यसैले मात्रै बोलाउनु पर्ने। योभन्दा अगाडिका मेयरहरू पनि त थिए होला यहाँ, त्यति बेला चाहिँ बोलाउनु भएन, भयो भएन त्यो तपाईँहरूले जान्नुहोस् होइन। त्यो कुराहरूमा चाहिँ अलिकति किन तपाईँहरू ब्राइट रूपमा सोच्नुहुन्न क्या? त्यो चाहिँ के छ त्यो विषयमा यहाँहरूको सङ्घ संस्थाहरूमा के छ त्यस्तो होइन कि भाइरल मान्छेहरूलाई मात्रै बोलाउनु पर्ने हो कि कार्यक्रममा अलिकति पपुलर मान्छेहरूलाई मात्रै बोलाउनु पर्ने हो कि अरू नै सामान्य मान्छेहरूलाई? योभन्दा अगाडिका लगभग 15-20 जना मेयर त भइसकेका होला नि यहाँ, त्यो चिजहरूलाई चाहिँ किन अलिकति दिनुहुन्न क्या तपाईँहरूले, त्यो चाहिँ बताइदिनुहोस् न।
यो चाहिँ मैले जवाब दिएँ किनभने म धरान रङ्गमञ्चमा लामो समय आबद्ध छु। हामीले मेयर साहब मात्र होइन, धरान नगरपालिकाको अधिकृत, खेलकुद सम्बन्धी पत्रकारहरूदेखि लिएर थुप्रै थुप्रै अरू व्यक्तित्वहरू, पूर्व मेयर मनोज म्याङ्गोज्यू लगायत खेलकुददेखि लिएर सबैलाई हङकङमा निमन्त्रणा गरेका छौँ, कार्यक्रम गरेका छौँ। यो तपाईँलाई जानकारी मात्र नभए हो। र अहिले भाइरल भन्नुभयो, यो अवश्य त्यतातिर दिमाग डाइभर्ट नगरिदिनुहोस् होला। उहाँको अब अलिकति त्यो धरान रङ्गमञ्चको कार्यक्रम, वार्षिक कार्यक्रम थियो र प्रमुख अतिथिको रूपमा गरे हो। अनि अर्को त्यो धरान रङ्गमञ्चले निर्माण सम्बन्धी, भौतिक संरचना सम्बन्धी म आउँदाखेरि अब धरान आउँदाखेरि जहिले पनि आएर सरसल्लाहहरू यसो हेरिरहन्छौँ, जस्तो यता स्टेडियमहरूदेखि लिएर अब घन्टाघर लिएर खेलकुदहरू, अस्ति बुढासुब्बा गोल्ड कपदेखि लिएर के के धरानले कहाँ कहाँ सरसफाइ गरेछ त्यतातिर घचघचाइरहेछौँ। तपाईँ हाम्रो चिनजान नभएर मात्र तपाईँ अननाउन हुनुभएको, त्यो भइरहेछ र हामी गरिरहेछौँ। र मेयर साहब भाइरल भएर बोलाउनु भएको भने तपाईँलाई भ्रम रहेछ। थुप्रै थुप्रै छ, औँलामा गनेर गन्नै सकिन्न। यो थुप्रै यहाँको जो पनि अलिकति वरिष्ठहरू छ थुप्रै आउनुभएको छ, निमन्त्रणा गरेर उहाँ प्रमुख अतिथिमा ठुलो कार्यक्रमहरू गरेर सम्मान गरेर घुमाएर हामीले पठाएका छौँ। हस् त,
लानु चाहिँ मैले एउटा थपेँ ल, तपाईँहरूले खेलकुदमा पनि गर्नुभयो, घन्टाघरमा पनि गर्नुभयो, अनि यो गेटहरूको संरचनामा पनि गर्नुभयो। खानेपानीको लागि चाहिँ अब हङकङ मञ्चले गरेको छ कि छैन? धरानको मुख्य समस्या अहिले खानेपानी छ, तपाईँले सहयोग गर्नु भएको छ कि छैन खानेपानी?
अवश्य वर्तमान यहाँ हुनुहुन्छ, अवश्य गरेका छौँ, कतिचोटि गरेका छौँ।
धरान हङकङमा फर्स्ट टाइम अब पहिलोचोटि हाम्रो जब यो खानेपानीदेखि लिएर विकासको अभियानहरू भन्ने सुरुमा त अब धरानलाई थाहा भयो। धरानपछि तपाईँहरूकै पत्रकार, तपाईँहरूकै मिडिया मार्फत हाम्रो खानखानमा र हाम्रो विषयमा आइपुग्यो। युकेहरू जस्तै हामीले हङकङमा हुनुको नाताले धरान हङकङ मञ्चको उयसबाट चाहिँ हामीले पहिले फर्स्ट सुरुमा चाहिँ यो कोरोना सम्बन्धी, कोरोना त्यति बेला व्यापक रूपमा आएको थियो। त्यति बेला सायद ज्ञानबहादुर कार्कीको हुनुहुन्थ्यो भिसी, उहाँको उयसबाट पनि हामी धरान हङकङ मञ्चबाट चाहिँ एउटा संस्थागत रूपले चाहिँ स्वास्थ्य सामग्रीहरू, त्यो स्वाब स्टिकहरू, यस्तै विभिन्न किसिमका हामीले
स्वास्थ्य सामग्री
अन्नहरू पनि दिएका छौँ, अन्नहरू पनि गरेका छौँ।
अन्नहरूदेखि लिएर त्यो पनि गरेका थियौँ होइन। त्यसपछि पछिबाट यो पानीको अभियानमा त्यति बेला कोका भन्ने हामीलाई थाहा थिएन र कता कताबाट जोड्ने के के भनेर त्यो पाइपहरू अनि त्यो हुन्छ नि स्ट्रिटमा राख्ने त्यो भ्यानहरू, त्यो कलेक्ट गर्ने रबिस बिनहरू, त्यसको लागि पनि हामीले संस्थागत रूपमा रकमहरू उयो गरेर हामीले ह्यान्डओभर गरेर पनि अनि अफिसियल्ली नै हामी उहाँलाई
जामहरू, रबिस बिन
अफिसियली सहयोग कति भएको छ खानेपानीमा?
अफिसियल्ली कोका खोलामा मैले 2 इयर्स अगाडि आउँदाखेरि अहिले मैले ठ्याक्कै बिर्सेँ, 3,85,000 समथिङ चाहिँ होइन मैले नै मेरै हातबाट ह्यान्डओभर गरेको हुँ। र त्यहाँ मिडियामा पनि छ, सायद हाम्रो क्लिक धराने हो कि कुन मिडियामा छ है त्यो कोकामा पनि खानेपानीलाई दुईचोटि गरेको छ, हामीले गरेको छौँ संस्थागत रूपले, तर व्यक्तिगत रूपले पनि मैले गरिरहेको छु।
खानेपानीलाई दुईचोटि गरेका छौँ त,
त्यहाँ मात्र नभएर विभिन्न अब जुनसुकै क्षेत्रमा बुढासुकाल वर्ल्ड कप हामीले वार्षिक योभन्दा गत साल त हामीले 7 लाखको उयो गरेर दिएको छौँ।
6.75 लाख, 6.75 लाख,
त्यसपछि यो वर्ष हामीले 3 लाख 3.75 लाख हामीले ह्यान्डओभर गरेको छौँ बुढासुकाल वर्ल्ड कपलाई।
3.75 लाख, 3.75 लाख।
पहिला हाम्रो किशोरजीको उयसमा हुन्थ्यो, अहिले प्रताप सरको नेतृत्वमा सायद बुढासुकाल वर्ल्ड कप भइरहेको